अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
अँ अँ
ज्यूलाई चाहिँ
सांसदहरूले पनि बोल्न पायो भनेर बोलेको बोलै गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न।
अँ
किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन।
उम्।
त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो।
छोटो बोल्ने हो, टु the point बोल्ने हो र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
अँ उम्,
तपाईँबाट अपेक्षा गरिरहेको छन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँ।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति संस्कृति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ।
अँ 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 ठोक्नु पर्यो, समाउनु पर्यो झ्याप झ्याप।
अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
उम्,
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा।
अँ त्यो छाड्नु न, यो त्यो थप्लो छाड्नु। अब खस्दैन खस्दैन खस्दैन।
त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि त्यसरी ठोक्नु।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो।
अँ
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबढाउँ त्यता बढ्ने त्यस्तो खाने मान्छे होइन
होइन किन नि होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि।
अँ
अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
अँ अँ त्यो के मान्यज्यू, के हत्या आइलाग्यो त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल कस्तो भइरहेछ?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो त अब एकदमै भनौँ न अब त्यस्तो राम्रोसँग चलेको थिएन।
अँ
अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू, तपाईँले यो स्कुलमा देखेको त सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्।
अँ अँ अँ
अब त्यही हो,
पुष्पकमल दाहाल प्रचण्ड पो हो कि राम्रो मास्टर?
जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
अँ
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो पो भयो।
अब छुट्टीको दिनमा जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अँ अँ उम्। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब, कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन
होइन,
अँ
है।
275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त माननीयज्यू।
ए 275 खास ठुलो कुरा होइन। एक दिनमा
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू।
म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
अँ बेचिन्छ एकैछिनमा किताब।
ए एकदम
भनेपछि व्यापारको पनि राम्रो स्किल भयो, डेभलप भयो।
अँ अँ अँ
स्किल भयो होइन, सिक्दैछु व्यापार गर्ने तरिका।
हजुरलाई यो संसद भवनमा भएको माननीयहरू मध्येमा चाहिँ कसलाई बेच्न मन लागेको छ किताब?
म कसैलाई बेच्न मन लाग्ने भन्ने हुँदैन के, जसलाई कि पढ्न मन लाग्छ उसले किनेर पढ्ने हो।
अँ
माननीयज्यू, यहाँले त अब सञ्चारकर्मीलाई राम्रै समय दिनुहुन्छ, तपाईँको विचारहरू हामीले राख्ने पाइरहेको छौँ, हामी खुसी छौँ। तर हामी चाहन्छौँ प्रधानमन्त्रीको पनि विचारहरू राख्न पाए हुन्थ्यो भन्ने, तर त्यो हाम्रो पहुँच पुगेन त क्या।
के हो, कोही कता चुपी चुपी हो।
यहाँले चाहिँ भनिदिन सक्नुहुन्छ भने यसो भनिदिनु पर्यो, तपाईँको त्यो विचार राखिदिनुहोस् भनेर।
अँ।
आफैले सञ्चारकर्मीहरूले आफैले भने हुन्छ नि, किन मैले भन्नुपर्ने हो र? त्यो आफैले भने हुन्छ।
तर त्यो प्रयास मात्रै हो, हुन सकेन।
होइन, कोसिस गर्नुहोस्।